सरस्वती पूजाको बेला आउने गर्छ। हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ
त्यसपछि तिजमा, त्यसपछि साउनको महिनाका सोमबारहरूमा एकदम भिडभाड हुन्छ। प्रसिद्ध महादेव मन्दिर सुर्खेत भ्यालीको एकदम बिच भागमा रहेको ढुङ्गे।
हुनुहुन्छ र यो मन्दिर कहिलेबाट सुरुवात भयो
हजुर, यो मन्दिरको स्थापना विक्रम सम्वत 1600।
तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ मागेको कुरा यसरी चाहिँ माग्नुपर्ने हुन्छ। गणेश भगवानलाई चाहिँ पूजा गर्नुपर्छ। यो चाहिँ गणेश भगवान हो, उहाँ हुनुहुन्छ गणेश भगवान। नमस्कार अनि हार्दिक स्वागत छ the Kamala Shah YouTube च्यानलमा। म हुँ कमला। यति बेला म चाहिँ सुर्खेत कर्णाली प्रदेशको राजधानी सुर्खेत वीरेन्द्रनगर वडा नम्बर 9 मा रहेको शिव मन्दिरमा आइपुगेको छु। हजुरले देखिसक्नु भएको छ, म अगाडिमा आइसकेको छु। अब म यहाँको बारेमा केही कुराहरू तपाईँहरूको माझमा देखाउनेछु र म जान्छु, आउनुहोस् सँगसँगै। तपाईँहरूले देख्न सक्नुहुन्छ यसको चाहिँ वरपरदेखि निकै फुलहरू रोपिएको छ, निकै सुन्दर देखिएको दृश्य हो। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ फुलहरू देखेको छ, यहाँ चाहिँ एउटा पिपलको रुखहरू रहेको छ। अनि यहाँ चाहिँ सबै बत्तीहरू बाल्नेदेखि लगेर सबै कार्यहरू यहाँबाट गरिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ। म अब चाहिँ मन्दिरभित्र प्रवेश गरेँ। यहाँनिर सबैभन्दा पहिले तपाईँहरूलाई थाहा छ यहाँ गणेश भगवानलाई चाहिँ पूजा गर्नुपर्छ। यो चाहिँ गणेश भगवान हो, उहाँ हुनुहुन्छ गणेश भगवान। अनि हामीले चाहिँ अघि यहाँ पूजा गरेर गइसकेका थियौँ। त्यसपछि तपाईँहरूलाई यसको म अन्य कुराहरू पनि देखाउनेछु। यहाँ लक्ष्मीहरूको फोटोहरू पनि रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ अब यहाँ रहेको छ हनुमानजी हुनुहुन्छ, उहाँ चाहिँ हनुमानमा चाहिँ अब हामीले चाहिँ दर्शन गरेर गएका थियौँ। तपाईँहरूले यो दृश्य देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो चाहिँ हनुमान भइसकेपछि अब हामी बिस्तारै भित्रतिर चाहिँ जानेछौँ। यहाँनिर बत्तीहरू बालिन्छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ यसरी। अनि त्यसपछि चाहिँ अब हामी सरस्वती को फोटोमा जान्छौँ र सरस्वतीसँग गरिसकेपछि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ सरस्वतीको फोटो रहेको छ। यहाँ हामी चाहिँ यहाँका म्याक्सिमम् मान्छेहरू चाहिँ अब लक्ष्मी सरस्वती पूजाको बेला आउने गर्छ। हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँहरू चाहिँ यतातिर घन्टाहरू रहेको छ। अनि यहाँ चाहिँ शिवजीको चाहिँ यो मन्दिर हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो एकदमै केदारनाथ जस्तो देखिएको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ भित्रहरू पनि आएर चाहिँ देख्न तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको अवस्था कस्तो छ भनेर तपाईँहरूले देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ चाहिँ यो भित्र यस्तो रहेको छ। त्यसपछि चाहिँ अब तपाईँहरूले देखिराख्नु भएको छ यहाँभित्रको दृश्य के कस्तो छ भनेर सबै कुराहरू देखेको छ। अनि यहाँ मागेको कुराहरू पाइन्छ भन्ने कुराहरू रहेको छ। अनि उहाँ हुन यो चाहिँ मन्दिरहरू जो छ, मन्दिरको चाहिँ स्वरूप यो चाहिँ भारतमा रहेको केदारनाथ जस्तै देखिन्छ। त्यसपछि मेरो नजिकै हुनुहुन्छ नन्दी, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ मागेको कुरा यसरी चाहिँ माग्नुपर्ने हुन्छ। यसो गरेर मागिसकेपछि अनि यहाँ चाहिँ के सुन्नु भने यो चाहिँ धुनी रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो धुनी हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो चाहिँ धुनी। अब त्यसपछि हामी चाहिँ अगाडि जान्छौँ। अर्धाङ्गी
यहीँ।
ऊ त्यहाँ चाहिँ यो अर्धाङ्गी हुनेछौँ, शिव र पार्वतीको तस्बिरहरू। अब एकैछिन हामी त्यहाँ जाने, तपाईँहरू हामीसँगै चाहिँ आउनु होला। त्यो फुलहरू देखेको छ। यहाँ हामी चाहिँ गएका छौँ शिव र पार्वतीको अर्धाङ्गिनीको फोटो।
अर्धाङ्गी।
यति बेला चाहिँ हामी मन्दिरको चाहिँ परिसरहरू प्रार्थना गरिसके पछाडि हामी यहाँ आइपुगेका छौँ र मेरो साथमा यहाँको चाहिँ पुजारी ज्यू हुनुहुन्छ, म उहाँसँग चाहिँ कुराकानी गर्दैछु। र आजको कुराकानी रहेको छ यहाँ चाहिँ कहाँ कति टाढाको मान्छेहरू प्रार्थना गर्न आउनुहुन्छ र कति बेला भिड हुन्छ, यसको सुरुवात कहिलेबाट भयो भन्ने कुराहरू हामी यहाँहरूको माझमा राख्नेछौँ। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार।
हजुर, तपाईँ यहाँको पुजारी हुनुहुन्छ र यो मन्दिर कहिलेबाट सुरुवात भयो?
हजुर। यो मन्दिरको स्थापना विक्रम सम्वत 1639मा जुम्लाका राजा मानशाही प्रतापशाही योगी लङ्गरनाथको चेला आत्मनाथ लङ्गरनाथ आत्मनाथले शिला स्थापना गरेको प्रसिद्ध महादेव मन्दिर सुर्खेत भ्यालीको एकदम बीच भागमा रहेको ढुङ्गै ढुङ्गाले बनेको मन्दिर। त्यसपछि दक्षिणतिरको भागमा त्यही समयमा रोपिएका बेलपत्रका एकदम ठुला ठुला वृक्षहरू भएको, उसैमा चढिरहेको, त्यही हाँगा बिङ्गाहरूले छोइरहेको एकदम प्राचीन मन्दिर छ। र अगाडिपट्टि शिवधुनी, प्राचीन शिवधुनी रहेको प्रसिद्ध मन्दिर लाटी।
अनि यहाँ चाहिँ पूजापाठ गर्नको लागि कति कति टाढा टाढाबाट मान्छेहरू आउँछ?
यहाँ पूजापाठ गर्नको लागि इन्डियाबाट पनि आउँछन्, नेपालका पुरै जिल्लाहरूबाट घुम्ने फिर्ने क्रममा गाडी साडी अहिले पिच बाटो बनिसकेको छ, सब बनिरहेको हुनाले सब ठाउँबाट आइरहन्छन्, दर्शन गर्छन्, भगवान्को आराधना प्रार्थना। प्राचीन मन्दिर भएको हुनाले विशेष रूपले मान्छेहरू आइरहन्छन्।
विशेष गरेर यो मन्दिरमा कति बेला मान्छेहरूको जमघट हुन्छ?
जमघट त महाशिवरात्रिको समयमा, त्यसपछि तिजमा, त्यसपछि साउनको महिनाका सोमबारहरूमा एकदम भिडभाड हुन्छ भगवान्को।
यहाँ मागेको चिजहरू पाइन्छ भन्ने कुराहरू सुनिन्छ, यसको बारेमा अलिकति बताइदिनुहोस्।
माग्ने विषयमा अब आराधना प्रार्थना मनदेखि गरेका कुराहरू भगवान्ले सुनिबक्स्यो भने चाहिँ उनीहरू पूर्ण हुने कुरा हो। मनभित्रैबाट खुसी आनन्द भरपुर मस्तीसँग गर्नुभयो भने भगवान्ले आशीर्वाद पनि दिनु, सब कुराहरू पुग्छ। त्यही हो कृपा भगवान्को।
लागि धेरै धेरै धन्यवाद।
जय हो, जय हो।